परमेश्वरसँग माग्दा चाहिँ हामीले अलि माग्न पनि जान्दैनौँ। म तपाईँलाई एक पार्ट वानमा तपाईँलाई सिकाइसकेको छु परमेश्वरसँग माग्दा हामी चाहिँ कसरी माग्नुपर्छ भनेर एउटा कुरो। त्यो एउटा कुरो पछि तपाईँले यो कुरा पनि फलो गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। हामीले चाहिँ परमेश्वरसँग माग्छौँ मेरो प्रिय, तर परमेश्वरसँग माग्दा पनि कतिपटक हामीले पाउँदैन। नपाउने कारण के हो त नि है, र कसरी माग्ने त नि त्यो कुरा आज म तपाईँलाई सिकाउने छु। पहिलो कुरो चाहिँ हामीले हेरिसकेका छौँ के हो भनेर है। हामी चाहिँ नम्र भएर परमेश्वरसँग माग्नुपर्छ। हामी जब नम्र हुन्छौँ परमेश्वरले सारा पृथ्वीको अधिकार हामीलाई दिनुहुन्छ कि है। त्यो कारण हामी पहिला नम्र हुने, आफूलाई चाहिँ पापबाट अलग राख्ने अनि बल्ल परमेश्वरसँग माग्ने। किनभने हामी कतिपटक माग्छौँ तर हामी आफूलाई जाँच्दैनौँ कि, नजाँची परमेश्वरसँग माग्छौँ अनि त्यहाँ परमेश्वरले दिनु भएन भने फाल्नु र ढिस्कानु भन्न थाल्छौँ। तर आफू पहिला नम्र हुने, पहिला आफू चाहिँ पापको जीवनलाई छोड्ने अनि बल्ल परमेश्वरसँग माग्ने। अनि एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भन्दा यो एउटा कुरो भयो। अब अर्को कुरा आज म तपाईँलाई भिडियोमा बताउनु छु मेरो प्रियहरू। अर्को कुरा चाहिँ मेरो प्रियहरू, हामी परमेश्वरसँग माग्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यूहन्ना 1:12 के भन्छ भन्दा जतिजनाले ख्रीष्ट येशूमाथि विश्वास गरे ती सबैले परमेश्वरको सन्तान हुने अधिकार पाए अरे के। आमेन, हालेलुया। यसको मतलब मेरो प्रियहरू, आज तपाईँ परमेश्वरको सन्तान हो, परमेश्वरको छोरा छोरी हो। सानो कुरो होइन परमेश्वरको छोराछोरी हुनु। जस्तै अब हामी चाहिँ कुनै नेताको छोराछोरी अथवा चाहिँ कुनै प्रधानमन्त्रीको, राजाको, रानीको, सुपरस्टारहरूको, हामी यिनीहरूको छोराछोरी भयो भने मेरो प्रियहरू हामी कति गर्व मान्छौँ, ओहो भन्छौँ, वा हामी त यसको छोरा अरे, हामी उसको त छोरी अरे भनेर हामी चाहिँ आफूलाई भनौँ न एउटा कुरो, अब एउटा कुरो सलमान खानको छोरा हुन पाए अथवा अक्षय कुमारको छोरा हुन पाए अथवा चाहिँ अब भनौँ न कुनै राजाको छोरा हुन पाए अथवा कति छन् होइन त्यो हिरो हिरोइनीहरू अथवा चाहिँ ठुल्ठुलो राजाहरू रानीहरू, यी सबैको मोदीको छोरी हुन पाए है भन्छन् नि धेरैले होइन। तर मेरो प्रियहरू वास्तवमा हामी यिनीहरूको छोराछोरी हुँदा हामी ओहो हुन सकिन्छ भने हामी त जिउँदो परमेश्वर जसले हामीलाई बनाउनु भयो, जसले सृष्टिको रचना गर्यो, त्यो परमेश्वरको सन्तान हो हामी त है। हामी झन् कति ठुलो सोच्नु त। अनि हामी माग्न जान्दैनौँ कि हामी माग्ने कसरी भन्दा परमेश्वरसँग हामी माग्ने बेलामा मेरो प्रियहरू तपाईँ विचार गर्नुहोस्, परमेश्वरसँग हामी सन्तान हो, हामी छोरा हो। अझ हामी गलाती 4:7 पढ्यौँ, त्यहाँनिर के हुनु छ भन्दा तिमीहरू परमेश्वरको दास होइनौ, अब उपरान्त तिमी परमेश्वरको दास होइनौ तर पुत्र हो, पुत्र हो भने उत्तराधिकारी पनि हो अरे, उत्तराधिकारी अरे मेरो प्रियहरू। यसको मतलब अब हामीलाई त परमेश्वरले सबै कुरामा अधिकार दिनुभएको छ कि है। अब सबै कुरामा अधिकार पाएपछि अब हामी समस्या, ए प्रभु यो समस्याबाट मलाई निकाल्न रोएर कराएर हुन्छ, हामी दास होइन। अब हामी त रुने कराउने होइन, तर समस्यासँग लड्ने हो, डाँट्ने हो, अधिकार हामीलाई दिनुभएको छ। लुका 10:19 त्यही त छ, सर्प र बिच्छूलाई पैताला मुनि किच्नेछौ, शत्रुको कुनै शक्ति तिमीमाथि अधिकार गर्ने छैन, तिमीले चाहिँ शत्रुमाथि अधिकार गर्नेछौ, शत्रुहरूको शक्तिले तिमीलाई कुनै हानि पहुँचाउने छैन। र पनि हामी वचनलाई विश्वास गर्दैनौँ। अब अधिकारसहित माग्ने हो येशूको नाउँमा है। अब अधिकारसहित कसरी माग्ने त नि, सुन्नुहोस्। अब हामी को परमेश्वरको सन्तान, कहाँ परमेश्वरको वचन लेखेको छ? तपाईँले भन्नु, प्रभु म तपाईँको छोरा हो, म तपाईँको छोरी हो। किनभने अब हामी मत्ती 6:9 पढ्यौँ, त्यहाँनिर येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भएको छ। यसरी प्रार्थना गर, हे मेरो पिता जो स्वर्गमा हुनुहुन्छ अरे, मेरो पिता है, पिता को त अब परमेश्वर, उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको पुत्र पुत्री हौँ, हामी उहाँको छोराछोरी हौँ, हामी उहाँको सन्तान। अब हामीले मागेर कहाँ, अब तपाईँ आफ्नो बाबाआमासँग कसरी माग्नुहुन्छ? अधिकारसहित माग्नुहुन्छ नि त होइन। 10 रुपियाँ अब तपाईँलाई चाहियो, जस्तै अब 10,000 रुपियाँ चाहियो, ल पापा मलाई 10,000 रुपियाँ दिनु, मेरो कलेज फिस चाहिएको छ, स्कुल फिस चाहिएको छ, अधिकारसहित माग्नुहुन्छ होइन। पापा मलाई 10,000 रुपियाँ चाहियो त्यो दिनु न, ए बाबा मलाई 10,000 चाहियो, रुन्नुहुन्छ र त्यसरी हुनु नि त होइन। सिधा परमेश्वरसँग माग्ने त्यसरी नै, प्रभु येशूको नाममा म विश्वास गर्छु, तपाईँले भन्नुभयो मेरो नाममा तिमीले जे मागे पनि पाउनेछौ पिता, म माग्दछु येशूको नाममा आज जति पनि प्रभु मेरो समस्या छन् तपाईँले मलाई दिनुहोस्, यो समस्याहरू हटाउनका लागि शक्ति दिनुहोस्, यो समस्याहरू हटाउनका लागि प्रभु तपाईँले मलाई अधिकार दिनुभएको छ, त्यही अधिकारले म यो समस्यालाई डाँड्दछु। ओइ समस्याको पहाड, मर्कुस 11:23 लेखे चाहिँ ढलिजा त येशूको नाउँमा, र समस्या ढलिसकेको म घोषणा गर्छु प्रभु तपाईँले मेरो जीवनमा काम गरिसक्नको म घोषणा गर्छु। होइन, परमेश्वरको अधिकारसहित माग्ने हो। प्रभु दिनुहुन्न कहिले पनि, कराउने होइन, पश्चाताप गर्ने होइन घरिघरि। अब कतिजना त म पापी हो, म पापी हो, मैले अपराध गरेको छु, पाप धेरैले कमेन्ट गरिरहनु थियो हाम्रो, मैले पाप गरेको छु, पापको पश्चातापको लागि प्रार्थना गरिदिनुहोस्, पश्चाताप गर्छु म पाप मान्छु, मलाई परमेश्वरले चाहिँ, अझैजनाले कमेन्ट गर्नुभएको थियो मलाई चाहिँ परमेश्वरले माफ गर्नुहुन्न। त्यस्तो होइन, तपाईँ जतिसुकै पाप गरे पनि यदि तपाईँ प्रभु भनेर आउनुहुन्छ भने, यदि तपाईँ परमेश्वर भनेर आउनुहुन्छ भने परमेश्वरले तपाईँको पापलाई क्षमा दिनुहुन्छ कि है। त तपाईँले दोबारा फेरि त्यो पापलाई गर्नु भएन, फेरि त्यो पापलाई गर्नु भएन, बिर्सिनुहोस् त्यो पापलाई। अब घरिघरि त्यो पापलाई कोट्याउनु भने फेरि परमेश्वरले पनि क्षमा दिनुहुन्न। त्यो कारण त्यो पापलाई बिर्सेर अब अगाडि बढ्ने हो। यदि अगाडि बढ्नु छ भने परमेश्वरले तपाईँलाई क्षमा गरेर तपाईँलाई परमेश्वरले नम्बर 1 बनाउनुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुन्छ। घरिघरिमा पापी घोषणा नगर्नुहोस्, पश्चाताप गर्नुहोस्, सकियो, येशूको रगतले म धोइएको, म धर्मी हो घोषणा गर्ने, सिधै अगाडि बढ्ने। अब पाप सकियो, अब तपाईँ धर्मी हो, अब तपाईँले माया गरेर पाउनुहुन्छ। तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो, विश्वास गरेपछि तपाईँले परमेश्वरको सन्तानको अधिकार पाउनुभयो। अब माग्ने हो परमेश्वरसँग, परमेश्वर ल मलाई जस्तै मानिलिनु, मैले अघि समस्याको बारेमा भने, जस्तै मानिलिनु तपाईँलाई चाहिँ अब भनौँ न अब एक महिनामा तपाईँलाई अचानक अब 1 लाख रुपियाँ चाहियो, तपाईँको ऋण तिर्नु छ एक महिनाभित्र। तपाईँले सिधै भने परमेश्वर 1 लाख रुपियाँ मलाई ऋण तिर्न छ, कहाँबाट कसरी के गरेर म जान्दिनँ, तर धन सम्पत्ति तपाईँबाट आउँछ है, र म तपाईँको सन्तान हो, म राजाको छोराछोरी हो, मलाई के कुरा घटी कमी हुनसक्छ र? तपाईँले भन्नुभयो भजन सङ्ग्रह 23:1 परमप्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई कुनै पनि चिजको घटी कमी हुँदैन। तपाईँ मेरो गोठालो, मलाई कसरी घटी कमी हुनसक्छ? तपाईँ मेरो पिता हो, मलाई कसरी घटी कमी हुनसक्छ? तपाईँ मेरो परमेश्वर, मेरो पिता, मलाई जन्माउने मेरो बाआमाले त मैले मागेको कुरा दिन्छन् भने तपाईँले किन दिनुहुन्न? तपाईँ झन् स्वर्गको पिता किन दिनुहुन्न? किनभने मत्ती 7:7 छ, माग त तिमीहरूले पाउनेछ, खोज त तिमीहरूले भेटाउनेछ, ढकढक्याउ त तिमीहरूको लागि उघारिनेछ। किनभने जसले माग्छ त्यसले पाउँछ अरे, जसले माग्छ त्यसले पाउँछ अरे, किनभने होइन। अनि के अरे भनौँ न अगाडि पढ्दै गयो भने अब भनौँ न के कसैको छोराहरूले, अब तिमीहरूको छोराले के तिमीहरूसँग रोटी माग्दा तिमीहरूले चाहिँ ढुङ्गा दिन्छौ अथवा चाहिँ माछा माग्दा साप दिन्छौ? यदि तिमी पापी मनुष्य भएर त आफ्नो सन्तानले जे माग्छ त्यही दिन्छौ भने के तिम्रो स्वर्गको पिताले तिमीलाई दिनुहुन्न र अरे के प्रभुले है। भनेपछि मेरो प्रियहरू, हामीले आफ्नो सन्तानको खाँचो अब तपाईँलाई जस्तै तपाईँको छोराछोरीहरूलाई कुनै कुरा चाहिएको छ भने तपाईँले दिनुहुन्छ होइन। अब कपडा तपाईँले किनिदिनुहुन्छ छोराछोरीहरूलाई, सबै थोक दिनुहुन्छ। अब छोराछोरीले कहिले कहिले अब पापा मलाई 10 रुपियाँ चाहियो पेन किन्नलाई, 20 रुपियाँ चाहियो कपी किन्नलाई, दिनुहुन्न र? दिनुहुन्छ नि त। यदि तपाईँले आफ्नो छोराछोरीलाई दिनुहुन्छ भने तपाईँको जिउँदो परमेश्वर, तपाईँलाई बनाउने परमेश्वर, तपाईँको रचना गर्ने परमेश्वर, आमाको गर्भमा तपाईँ त्यसै आउनुभएको होइन, परमेश्वरले पठाउनु भएको, परमेश्वरले तपाईँलाई चाहिँ आकार रच्नुभयो, परमेश्वरले तपाईँलाई बनाउनु भयो, परमेश्वरले नै तपाईँलाई जन्म दिनुभएको। संसारको आमा बाउ त ल आमा बाउ भइहाले, तर तपाईँको स्वर्गीय आमा पिता चाहिँ उहाँ नै हुनुहुन्छ मेरो प्रिय। र उहाँले कसरी घटिकममा राख्न सक्नुहुन्छ? चान्सै छैन। माग्ने हो परमेश्वरसँग अधिकार सहित, म तपाईँको सन्तान हो, मलाई कसरी घटिकम हुन्छ? येशूको नाममा यो 1 लाख रुपियाँ प्रभु कहाँबाट आउँछ म जान्दिनँ, तर आउँछ। येशूको नाममा त 1 लाख रुपियाँ आउनबाट रोक्ने अन्धकारको शक्ति म तल पैताला मुनि किच्छु येशूको नाउँमा। यो अन्धकारको शक्तिहरू भाग, किनभने मसँग अधिकार छ प्रभुले दिएको अधिकारले तिमीलाई म पैताला मुनि किच्छु। प्रभु म तपाईँको सन्तान हो, अब यो खाँचो कहाँबाट पुऱ्याउँछ मलाई जान्दिनँ, तर पुऱ्याउँछ। येशूको नाम तपाईँले मलाई दिइसक्नु भएको छ, म रिसिभ गर्छु 1 लाख रुपियाँलाई येशूको नाममा भनेर घोषणा गर्ने, सिधै अधिकारसहित माग्ने हो। हामी अधिकारी, परमेश्वरको उत्तराधिकारी हामी त, वा सन्तान हो हामी उहाँको, उत्तराधिकारी पनि हो हामी उहाँको, होइन? त्यो कारणले मेरो प्रिय यसरी माग्नुपर्छ। र शैतान हामीसँग थरथर काप्छ, यो समस्या यो केही ठुलो कुरो होइन कि, तर एउटा कुरो तपाईँले विचार गर्नुपर्छ, तपाईँ अधिकार पायो भनेर फेरि ए त्यति चल्ने होइन। मैले अघि नै भने, नम्र भएर पापलाई त्यागेर परमेश्वरमा हिँड्ने। अब यता कुरा उता फैलाउने, उता कुरो यता फैलाउने होइन। अब गरम मिजाज जस्तो हुने, गरम मिजाज भन्नाले अब यता पनि अँ हो हो सही हो सही हो त नि त मान्छे त गलत छ भने, उता गएर पनि त्यो मान्छे अझ त्यो मान्छे त गलत छ भन्ने, दुईतिर ठिक्क हुने के, त्यस्तो काम चाहिँ नगर्नु होला। अनि यस्तो त कुराले कुरा काट्ने बानीले है, अब कुरा काट्दा तपाईँलाई एकछिन मजा आउँछ, तर भोलि गएर तपाईँको त कति नराम्रो हुन्छ होइन। त्यो कारण यस्तो कुराहरू त्यागेर यदि तपाईँ अगाडि बढ्नुहुन्छ परमेश्वरमा भने परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुहुन्छ, नम्बर 1 बनाउनुहुन्छ, तपाईँको जीवनलाई बदल्नुहुन्छ मेरो प्रियहरू, र तपाईँ टप लेभलमा जानुहुन्छ। आमेन। त्यो कारणले मेरो प्रिय तपाईँ यो कुराहरू आफ्नो मनमा राखेर आजदेखि परमेश्वरसँग माग्दा परमेश्वर म तपाईँको सन्तान यसरी माग्ने है। यो तरिकाले माग्नु भयो भने परमेश्वरले निश्चय नै तपाईँलाई उत्तर दिनुहुन्छ, तपाईँलाई छोडाउनुहुन्छ, चङ्गाई छुटकारा सबै। अब येशूको कोर्राको चोटले म निको भएको अधिकार सहित भन्ने हो, येशूको नाममा म निको भइसकेको छु, कहाँ कुनै रोगले मलाई समाउन सक्छ र? परमेश्वरको सन्तानमा म रोगले थोड्न बस्छु। मेरो आमा बाले त, म संसारको आमा बाले त मलाई निको पार्न खोज्छन्, मेरो छोरा कसरी निको हुन्छन्, हस्पिटल जान्छन्, यताउति गर्छन् भने मेरो स्वर्गको पिताले के मलाई हेर्नुभएको छैन? म पनि निको हुन्छु येशूको नाममा। मेरो स्वर्गको पिताको इच्छा छ प्रभु मलाई निको बनाइसक्नुभयो तपाईँले, येशूको कोर्राको चोटले म निको भइसकेको छु। ओए रोग तँलाई पैताला मुनि कि येशूको नाउँमा यसरी प्रार्थना गर्नुहोस्। अनि परमेश्वरले तपाईँको बन्धन तोड्नुहुन्छ, तपाईँलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, तपाईँको जीवन बदलिन्छ मेरो प्रियहरू। हालेलुया। त प्रार्थनाको विषय छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ यसरी नै। जे पनि तपाईँको बाइबल सम्बन्धी क्वेसन छ भने पनि सोध्न सक्नुहुन्छ, वचन के को लागि चाहिएको छ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँको लागि छुट्टै बनाउनेछौँ। हालेलुया।